म यस बसबरिया गाउँपालिका अन्तर्गतको वार्ड नम्बर 1 मा पर्ने श्री त्रिभुवन माध्यमिक विद्यालयको प्रह हो र यो हाम्रो आजको यो धरना कार्यक्रम हामी 6 महिनादेखि तलब अहिलेसम्म यो बसबरिया गाउँपालिकाभित्रका सम्पूर्ण शिक्षक, स्वास्थ्यकर्मी, कर्मचारीहरू लगायत कसैले पाउन नसकेको अवस्था भएको कारणले गर्दाखेरि हामी बाध्य भएर आजदेखि यो धरना कार्यक्रममा बसेको छु।
कति महिनादेखि तलब बाँकी छ?
साउनदेखि अहिलेसम्म हामी पाएका छैनौँ।
गत वर्ष पनि यही अवस्था थियो के अरे होइन? गत वर्ष कति कुन महिनामा पाउनु भएको थियो तलब?
हो, पुसमा यो गाउँपालिकामा हामीले 6-5 गतेदेखि ज्ञापन पत्र दिँदै बिचमा पटक पटक प्रमुख प्रशासकीय अधिकृत, मेयर, उपमेयर साहबलाई जानकारी गराउँदाखेरि पनि उहाँहरूले चाहिँ समय थप चाहिँ दिँदै अहिलेसम्म त्यस्तो कुनै अवस्था नदेखिएको कारणले हामी बाध्य भएर आन्दोलन गरेका छौँ। अब गाउँ परिषद त यहाँ अस्ति भएको थियो, तर त्यो गाउँ परिषदमा अहिले अदालतले यस्तै अर्डर जारी गरेको छ अरे। अब अस्तिको हामीले हेर्दाखेरि त्यसमा उपाध्यक्षको चाहिँ अनुपस्थिति भएको कारणले गर्दाखेरि त्यो गाउँ परिषद नसफल भएको कारणले र अर्को नयाँ गाउँसभा अहिलेसम्म नभएको अवस्थाको कारणले गर्दाखेरि पनि हामीले अहिलेसम्म तलब पाउन सकेका छैनौँ। अध्यक्षजी र उपाध्यक्षजीको बिचमा उहाँहरू अब अस्ति हामीले हेर्दाखेरि त उहाँ पनि उपस्थित हुनुहुन्थ्यो गाउँ परिषदमा, तर अब सही साथ गर्नु भएन, पछि उहाँ अदालत जानुभएको रे। अनि अदालतबाट चाहिँ के हुन्छ कि उपाध्यक्षजीको त्यहाँ उपस्थिति नभएको कारणले गर्दाखेरि त्यो गाउँसभालाई अमान्य गर्यो र अहिलेसम्म नयाँ गाउँसभा हुन सकेको छैन।
त्यही त, गाउँसभा किन नहुन सकेको होला? बजेटमा बाँडफाँड मिलेन कि मतलब?
अब त्यो त उहाँहरूको अध्यक्ष र उपाध्यक्षजीको बाँडफाँडमा बजेटैको कुरा होला नि, त्यस कारणले त अहिलेसम्म नभएको हो। उहाँहरूको बिचमा यो गाउँपालिकामा विकास निर्माणको कार्यक्रमहरूमा के के बजेट दुईजनामा सहमति भइरहेको छैन, त्यस कारणले यो विवाद आएको हो।